राति पानी परेर आज चाहिँ अलिक शीतल छ है। यहाँ तल देख्नु भएको मैदान चाहिँ सिलगढी हो है। यता तिनधारीहरू पर्छ। दिन चाहिँ यस्तो भइरहेछ, शीतल भइरहेछ। दुई चार दिनदेखि चाहिँ यता पुरा घाम लागिरहेको थियो नि त, पुरै टन्टलापुर। तर आज चाहिँ अब यति दामी दिन भइरहेछ है। यहाँ माथितिर त झन् बादल लागिरहेछ, धुम्म लागिरहेछ है। हाम्रोतिर चाहिँ लागेको छैन, तर बादलले घाम छेकेर चाहिँ एकदमै राम्रो दिन भइरहेछ, शीतल। नमस्ते सबैजनालाई, शुभ बिहानी भन्न चाहन्छु है। ड्युटी जाँदैछु, केही ड्युटीभित्रको भिडियोहरू हुनेछ, सब्सक्राइब गर्नु होला भनेर भनिदियो भने त कसैले पनि गर्दैन होला है। फुर्के तरिकाले क्या ड्युटी जाँदैछु, जतिले पनि मलाई सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला भन्ने हो भने त है, कसले गर्छ होला, त्यो ट्यापै गर्दैन होला नि। त्यसकारण म भन्न चाहन्छु जतिले पनि मलाई सब्सक्राइब गर्नुभएको छैन है, मायाले सब्सक्राइब गरिदिनु होला। कतिजनाले चाहिँ मैले धेरै कम्ती बोल्यो भन्छ त, अब आजदेखि चाहिँ अलिक भोल्युम ठुलो पारौँ भनेर सोच्दैछु है। के अरे यहाँ आसेङहरूले भन्नुहुँदै थियो, यहाँ सुप्रियाले भन्नुहुँदै थियो, म एकदमै धेरै कम्ती बोल्छु अरे नि त। हो, त्यो लयहरू बिग्रिन्छ होला नि त फेरि, त्यो के अरे घुमाउने तरिकाहरू त्यो ठुलो बोल्दा चाहिँ है। जति पनि मलाई हेर्दै हुनुहुन्छ भन्यो भन्दाखेरि अलिकति नराम्रो सुन्ला है, ठिकै छ है। अलिक हजुरहरूले भनेको कुरोलाई ध्यानमा राख्दै है म त्यो कुरोहरूलाई पालन गर्नेछु भन्न चाहन्छु। ल ट्याङ्की पनि सफा भयो है। यता पनि म चाहिँ घर लाग्न आँटेको। पहिला यस्तो टिभीतिर 2 रुपियाँ तिरी तिरी हामीले चित्रहारहरू हेर्थ्यौँ है। अहिले त छैन नि, जमाना कहाँबाट कहाँ पुगिसक्यो। यहाँ चाहिँ के को फुल हो, कति मजाले झरिरहेको छ नि त। यो माथिबाट फुलेर यो चाहिँ पुरा फुलेको रहेछ नि त, कति मजाले बाटोभरि झरिरहेको छ सेतै। यो तल देखेको मैदान चाहिँ सिलगढी हो, तल यिनीहरू देख्नु भएको। यहाँनिर छ बागडोग्रा एयरपोर्ट है। पारी देखेको चाहिँ तिनधारीहरू हो। दिन चाहिँ यस्तो भइरहेछ, पानी पनि पर्ला जस्तो हुँदैछ। अम्बुजा प्लस भन्दैछ यहाँ मान्छेले, डाँडा पल्लोपट्टिबाट अम्बुजा प्लस भन्दैछ। आज तर दिन एकदम
आज चाहिँ अलिकति गाडी ढिलो भन्यो।
अहिले अभिषेक भाइ गयो नि,
त्यही त भनेको त म यहाँनिर एकछिन उयो गर्नु पऱ्यो कि त्यही गइ त गयो।
सरी भएछ नि, भेट्छ। अघि मैले उ यहाँ माथिदेखि त्यहाँ ऊ भाइको भेटेर ढुक्क लाग्यो, न त उकालो आज चाहिँ हिँडाइ नै हुने रहेछ भनेको त।
सन्चै छ है, सन्चै छ, सन्चै छ।
ल सन्चै छ। थाइफो खाइदिउँ भनेको अब चाहिँ भोक पनि लाग्यो। अहिले चाहिँ भुसभुसे पानी आउन थाल्यो है। अलिकति भाँचिएछ नि त, यहाँ काम गर्नु असुविधा हुन्छ फेरि हो, बर्बाद भएछ नि। ल रेडी भयो यहाँ चाहिँ अब। ल त है बिदाबारी पाउँ। ला गयो नि हौ छाता त लडेर भगवान्। ल अहिले चाहिँ अब घर आइसकेँ। यो सुइए पारेको सुन्नुभयो नि, यो चाहिँ अब मेलोतिर लगाए 12 बज्यो भनेर भनेको क्या कामदारीले, सुइया पारेर। भान्साघरको इँटा जोड्दैछ बाबाले चाहिँ, अहिले त जोडेको छैन, हिजोतिर जोडेको थियो, जोड्दैछ भनौँ न। ल मेरो चाहिँ अब यहाँनिर टक्कै यहाँ छाता राख्ने हो होइन, टक्कै त्यहाँनिर यहाँबाट चाहिँ यो मेरो यहाँनिर ब्याग राख्ने हो। के अरे
नखाइ भनेको।
नखाइजानु भने अब यो अगाडि के आयो भनेर जस्तो ल नै केरा हो यो। भोक लाग्यो त अहिले। अब ड्युटीबाट अब चाहिँ घरमा बस्नु पऱ्यो भनेर सोचिरहेको थिएँ कि तल पानी बिग्रिरहेको छ अरे, जाँदैछु केरा खाएर।
कान्छा काकाहरूकोपट्टि होइन त?
किन
कान्छा काकाले पनि बिहान फोन गरेको थियो नि त। भोक त लाग्यो नि मैले।
खाउ न अन्त, बुढा बिना बाँच्नु सक्छ भने बाँच। के लाग्यो अरे, भोक लाग्यो अरे? यता हेरेर भन न। सरी,
भोक लाग्यो।
भुक्दै गर न माथि गएर। टाउको दुखिरहेको छ अरे नि त। पट टाउको दुख्यो, टाउको दुख्ने दबाई आस्ट। भाउजू टाउको दुख्नेको दबाई जाति, ए टाउको दुख्नेको दबाई छ? दुख्नेको ल जाति हुने हो। सबले त्यसरी माग्छ है। टाउको दुख्नेको दबाई दिनु न भन्छ, दुख्नेको अझै दुख्नेलाई दुख्ने दबाई कस्तो होला? खै यो चाहिँ मजाको एउटा निलमले उयो बनाएको छ क्या गेट बाँसको, हेर्नु त कति मजाको। गणेशज्यू पनि कति दामी देखिरहेको छ नि। यो त यसको चाहिँ फेरि पातमाथि पनि पात हुँदो रहेछ नि फेरि है। डबल पात, गुलाबको फुल जस्तो हुँदो रहेछ फेरि, सानो सानो मजाको फुलिरहेको रहेछ। हेर्नुहोस् त कति मजाको। र अब चाहिँ घरतिर लाग्दैछु। मरेन काका चाहिँ ड्युटीबाट घर गएको है, घर गएको। खोइ टाटा गरेको, टाटा गर्नु न, टाटा टाटा भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा फेरि हजुरहरूसँग भेट हुनेछ, त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। नमस्कार है त है।